हार्दिक स्वागत नवग्रह मन्दिरमा। हाम्रो नवग्रहको प्रथम स्टार्टेड पूजा चाहिँ घन्टीबाट हुन्छ।
घन्टी त्यस्तो बेल आइकन।
है। एकपटक घन्टी बजाएपछि तपाईँहरूले मन्त्रमुग्ध आफ्नो नजरहरू बन्द गरेर घन्टीको ध्वनिसँग त्यहाँ आफूलाई भगवान्सँग गराउन सक्नुहुन्छ है। त्यस पछाडि हामीहरूको पूजा हुन्छ श्री गणेशाय नमः। गणेशबाट पूजा सुरु हुन्छ। गणेशमा हाम्रो रातो ध्वजाहरू, अबिरहरू, केसरीहरू है, रातो चिज, सिङ्गो फलहरू, जनै सुपारीहरूबाट पूजा सुरु हुन्छ।
हजुर।
त्यस पछाडि मठहरूको पूजा सुरु हुन्छ, औलाहरूको।
हजुर।
त्यसपछि अहिले हामीले यहाँ विशेष कारणवश वर्षा, पानी वर्षा भएको हुँदा हाम्रो यहाँ तेलको कुण्ड हुनुहुन्छ, छाया हेरेर पितृहरू सम्झने ठाउँ।
हजुर।
त्योभन्दा पहिला कुलहरूलाई सम्झिने ठाउँ यो।
हजुर।
यो चाहिँ पितृहरूलाई यहाँ दुईवटा पन्जा राखेर आफ्नो अनुहार हेर्ने अनि आफ्नो पितृहरूलाई सम्झिने ठाउँ हो है यो।
हजुर।
यो चाहिँ आफ्नो इष्ट देवता भए झाँक्रीहरू आएर के हुन्छ, आफूले पुज्ने हेरेका पूजन्ती इष्ट देवताहरूको लागि यहाँ पूजा हुन्छ। यो मौला पूजाहरू भयो। हाम्रो अखण्ड दीप कहिल्यै 24 घन्टा कुनै पनि दिन ननिम्ने अखण्ड दीप, अखण्ड दीपको पूजा हुन्छ। त्यसपछि आएर तपाईँहरूको बजरङ्गबली हनुमान, हनुमान चालिसाको पूजा हुन्छ। मौला पूजा हुँदै अब हामी सिधै महाकालेश्वर शिवालय, महाकालेश्वर शिव भगवानको दर्शन गर्न जान्छौँ, जबकि हनुमान चालिसाको पूजा गर्दै आइसकेपछि है। यहाँ आइसकेपछि हामी दाहिने व्रत गर्दै हाम्रो महाकालेश्वर मन्दिरमा आइन्छ है। यहाँबाट तपाईँहरू दर्शन गरेर जल चढाएर महाकालेश्वरलाई जल चढ्छ, दुध चढ्छ, बेलपत्र चढ्छ। त्यस पछाडि गएर पहेँलो वस्त्र चढ्छ शिवजीलाई है। त्यसपछि सिङ्गो फलहरू चढ्यो, नरिवल, स्याउ, केरा, सुन्तलाहरू, त्यो सिङ्गो फल चढ्छ। र यहाँबाट तपाईँ महाकालेश्वरको दर्शन सकिसकेपछि हाम्रो नन्दनी माईको पूजा हुन्छ। यहाँ वर माग्न सकिन्छ नन्दीसँग आफूले चाहेको वरहरू। त्यस पछाडि जगदम्बा पूजा हुन्छ तल जगदम्बा। त्यस पछाडि तपाईँको हाम्रो महालक्ष्मी महासरस्वती लक्ष्मी माताको पूजा हुन्छ। त्यस पछाडि काल भैरवको पूजा हुन्छ। काल भैरवको पूजा भइसकेपछि तपाईँहरू सिधै ग्रहहरूमा जान सक्नुहुन्छ है। उहाँ सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, यो ग्रहहरू। ग्रहको पूजा पछाडि तपाईँको शिव पार्वतीको पूजा हुन्छ। शिवजीलाई पहेँलो वस्त्र चढ्छ, जल चढ्छ। पार्वती मातालाई श्रृङ्गारको सामानहरू चढ्छ है पार्वती मातालाई। त्यस पछाडि तपाईँहरू यहाँबाट सकेर पारि
यहाँबाट।
पारि देवी भगवतीको मन्दिर है, हाम्रो पौराणिक मन्दिर पनि हो।
हजुर।
देवी भगवतीको मन्दिरमा गएर दर्शन पूजा आजा गरिसके पछाडि तपाईँहरू सिधै वहाँबाट दाहिने व्रत गर्दै कहाँ आउन सक्नुहुन्छ, हाम्रो होमन कुण्डमा। यहाँ आइसकेपछि हाम्रो त्यहाँ नवग्रह चक्र छन् है, त्यहाँ चक्र हुनुहुन्छ नवग्रहको।
हजुर।
नवग्रह चक्र एक राउन्ड घुमिसकेपछि होमन कुण्ड लगायत होमन कुण्डमा गएर तपाईँ के गर्न सक्नुहुन्छ, 3 पटक होम गर्न सक्नुहुन्छ है। त्यहाँ होमनको सामग्री हाम्रो त्यहीँ रहिरहेको हुन्छ, होमन कुण्ड जलिरहेको हुन्छ, त्यहाँ होम गर्न सक्नुहुन्छ। होम गरिसके पछाडि तपाईँहरू सिधै आउनु पऱ्यो नवग्रह मन्दिर, नवग्रह स्तम्भ। मेन नवग्रह भनेको यी स्तम्भ। यहाँ आइसकेपछि हामीहरूले तपाईँहरूलाई गर्ने सरजाम दिन्छ, तपाईँहरू घुम्ने। त्यो सरजाम लिएर मुठी पारेर 9चोटि 9वटा मन्त्रहरू, ग्रहहरूको मन्त्रहरू उच्चारण गर्दै नौ चक्कर तपाईँ चाहिँ नवग्रहको मन्दिरभित्र घुमिसके पछाडि हाम्रो गुरुहरूबाट विधिवत रूपमा तपाईँको सङ्कल्प गराउनुहुन्छ, तपाईँलाई चाहिँ अभिषेक गरिदिनुहुन्छ। अनि त्यस पछाडि जो हामीले लिएर हातमा लिएर राखेको चाहिँ हाम्रो छर्नी अनाजको सामान हुन्छ, त्यो सामान चाहिँ बाहिरपट्टि लगेर विसर्जन गरेर धुपबत्ती अनि 9वटा मौलाहरू छन्, 9वटा मौलामा चाहिँ 9 रङको ध्वजाहरू टाङ्ने, त्रिशुल टाङ्ने, धुपबत्ती गर्ने, अनि त्यस पछाडि नवग्रहको पूजा समापन हुन्छ।
हजुर। हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
यो ठाउँको बारेमा भन्नलाई होइन, टक्क भिडियोस बनाऊँ होइन, यो ठाउँलाई यसो एक्सप्लोर गरौँ भनेर आएको हामी चाहिँ।
यो ठाउँ त कस्तो भन्दा पहिलाको पौराणिक हामीहरूको चौर हो यो है।
हजुर हजुर
गाईबस्तुहरू चर्ने चरण हो। पौराणिक मन्दिर भनेको हाम्रो राधाकृष्ण मन्दिर र देवी भगवतीको ढुङ्गा देवी भन्ने चलन थियो पहिला पहिला है।
हजुर।
अहिले चाहिँ पञ्चकन्या माई, पञ्चकन्या देवी भनेर नामाकरण गरेर हामीले देवी भगवती भनेर पुजिन्छ है।
देवी भगवतीको मन्दिर उहाँ पारीको चाहिँ
हजुर, पारी।